छु। यो साँझमा, साँझभन्दा पनि धेरै है समय गइसकेको छ, किनभने आज तपाईलाई थाहा भएकै कुरा हो, सिक्किम राज्यमा देशको प्रधानमन्त्रीको भ्रमण रद्द हुनु भनेको दुर्भाग्यपूर्ण कुरा हो। तर त्यो सँगसँगै सुरक्षाको मध्यनजर सुरक्षालाई पहिलो प्राथमिकता दिनु पनि एउटा आउँछ सुरक्षाको कुरा, किनभने देशको प्रधानमन्त्री हो, तपाई हाम्रो सबैको सम्पत्ति हो प्रधानमन्त्री भनेको। अनि आज यही विषयलाई लिएर केही कुराहरू मलाई राख्नु मन पर्यो। किन राख्नु मन पर्यो भन्दाखेरि मलाई यो जुनै कुरोमा पनि के के प्याङ प्याङ बोली बस्नु, भिडियोहरू बनाइबस्नु, के गर्नु मलाई मन पर्दैन, किनभने हामीले यस्तो भिडियो भनेको धेरै वर्ष, 22-23 वर्ष हामीले बनाएको, गरेको, लडाइँ गरेको। तर आज चाहिँ कस्तो ट्रेन्ड भएर आइरहेको छ भने जुनै कुरो पनि के, अब मैले अघि पनि भने प्रधानमन्त्री मोदीज्यूको सिक्किम भ्रमण रद्द हुनु भनेको दुर्भाग्यपूर्ण हो, तपाई हामी नै अभागी सोच्नु पर्यो। तर त्यो सँगसँगै सबैभन्दा पहिला एउटा मौसमको कारणले पनि हो, अनि सुरक्षाको कुरा पनि पहिलो प्राथमिकता आउँछ प्रधानमन्त्रीको कुरा आउँदाखेरि, किनभने सिक्किम एउटा बोर्डर स्टेट पनि हो। त्यो सँगसँगै एउटा मौसम पनि आज एकदमै खराब थियो। अनि आज यही कुराहरूलाई ल्याएर धेरै हाम्रो साथीभाइहरूले है यसमा व्यङ्ग्यहरू बनाइराखेको, मिमिक्रीहरू बनाइराखेको देख्दाखेरि मलाई चाहिँ के दुःख लागेर आउँछ। राजनीति मतभेद हेर्नुहोस् है, राजनीति मतभेद आफ्नो आफ्नो जग्गामा हुन्छ। कसैले पोजिसनको आइडियोलोजीलाई मन पराउँछ भने कसैले अपोजिसनको आइडियोलोजीलाई मन पराउँछ, म पहिलादेखि नै भन्ने गर्छु। कसैले इन्डिपेन्डेन्ट स्वतन्त्रको आइडियोलोजीलाई मन पराउँछ। तर आज जुनै कुरोलाई पनि है एउटा मुद्दा बनाएर, जुनै कुरोलाई पनि यो मिमिक्रीहरू बनाएर, भिडियो बनाएर लाएको देख्दाखेरि चाहिँ समाजलाई के एउटा सन्देश दिने, समाज कस्तो जग्गामा जाने। अनि धेरै हाम्रो एक दुईजना ब्लगर साथीभाइलाई पनि भन्न चाहन्छु म, तपाईँले सायद भिडियो भर्खरदेखि बनाउनु थालेको होला। जुन बेला सिक्किममा भिडियो बनाएर आँट गर्थेन, बोल्नु आँट गर्थेन, त्यति बेला बोल्ने पनि यो केटा हो। तर म भन्छु, मैले यही भिडियोको माध्यमबाट, यही मोबाइलको माध्यमबाट, यही पेजको माध्यमबाट धेरै उदाहरणीय कामहरू गरेको छु। त्यो लाइक्स कमेन्ट्सको लागि चाहिँ यो देख्दाखेरि म एक दुईजना है हाम्रो सिक्किम राज्य बाहिरदेखिको ब्लगर साथीभाइलाई पनि भन्न चाहन्छु, म नाम भन्दिनँ, तपाईँले नाम हाम्रो मुखबाट नाम ल्याउने खाले काम गर्यो भने चाहिँ म तपाईँहरूको नाम लिएर तपाईँलाई म समाधान गर्छु। तर आज सानो सानो कुराहरूमा पनि लिएर आज सिक्किमे एउटा है आज पुरा नेटवर्क पनि यो को कारणले गर्दा होला, म सायद गाडीमै बाटोमै बसेर बोल्दैछु है। यो है मैले अघि भने तपाईँले एउटा उदाहरणको कामहरू ब्लगर साथीभाइले एक दुईजनाले गरे, म तपाईँहरूको नाम लिन्छु, तर म तपाईँहरूको नाम लिएर म भन्दिनँ। हामी सिक्किमे जनतामाथि, सिक्किममाथि तपाईँले आक्षेप गर्ने काम तपाईँले नगर्नुहोस्। हामीले तपाईँहरूको जग्गामा, तपाईँहरूको जग्गाको बारेमा हामीले कन्टेन्ट बनाएर कहिले पनि विरोध गरेको छैन। हामी एउटा सिक्किमे साँच्ची नै भनौँ भने हामी ल एन्ड अर्डरलाई मान्ने, कानुनलाई मान्ने हामी जग्गामा बस्ने मान्छे हो। सिक्किम एउटा हामी शान्तिप्रिय राज्यमा बस्ने हो। तर मैले अघि पनि भने प्रधानमन्त्रीको हेर्नुहोस्, म पनि धेरै सेन्ट्रल पार्टीमा काम गरेर आएको, धेरै सेन्ट्रलमा काममा। अब त्यस्तै भन्नु भने 2019 को इलेक्सनभन्दा, माफ गर्नुहोस्, 2000 इलेक्सनको अगाडि 19 को इलेक्सन सकेपछि बिचमा हाम्रो देशको गृहमन्त्री अमित शाहजी गान्तोक आउनु भएको थियो। त्यति बेला हामी सबै कार्यकर्ताहरू, म त्यति बेला बीजेपीको युथ इन्चार्ज थिएँ, युथ इन्चार्ज थिएँ, म सिक्किमको युथ प्रेसिडेन्ट पनि भएको म। मैले गर्दाखेरि हामी थुप्रो थियो, हामी सबै खटेर दुःख गरेर त्यहाँ अमित शाहजीलाई भेट्नेवाला थियो। तर मौसमको कारणले गर्दा खबर आएपछि अमित शाहजी हामीसँग नभेटिकन वहीँ गयो। किनभने यो सुरक्षाको कुरा आउँछ नि देशको त्यस्तो ठुल्ठुलो मान्छेहरू। ल अब आज प्रधानमन्त्री मोदीजी सिक्किम आएन, तपाईँ हामी दुर्भाग्य भन्छौँ। उहाँ बागडोग्रासम्म आएको हेर्नुहोस्, म यहाँ कसैको पक्षमा लागेर बोल्नु पनि छैन, तर कसैलाई गाली गर्नु पनि छैन। बागडोग्रासम्म आएर यहाँ आउनु सकेन किन मौसमको कारण। मौसम कस्तो थियो आज दिनभरि हेर्नुहोस् त, वेदर क्लियरै थिएन। किनभने एउटा तपाईँ हामी जस्तो होइन नि, एउटा देशको प्रधानमन्त्री भनेको त देशको आज एउटा सबै उहाँमाथि निर्भर पर्छ। त्यही माथि आज कस्तो भइरहेको छ लु भन्नुहोस् त, इन्डिया पाकिस्तानको बिचमा। त्यस्तै अझै हाम्रो देशको प्रधानमन्त्री चाहिँ लु यहाँ जबरजस्ती आउँदा, जबरजस्ती गर्दाखेरि चाहिँ उहाँको सुरक्षामाथिको खिलवाड गरेर गर्दाखेरि भरे केही भयो भने चाहिँ कसलाई नोक्सान हुन्छ भन्नुहोस् त? तपाईँ हामीलाई नोक्सान हुन्छ है, तपाईँ हामीलाई नोक्सान हुन्छ। त्यही कारणले गर्दा मैले अघि नै भने राजनीति आफ्नो जग्गामा हुन्छ, कसैले पोजिसनको आइडियोलोजीलाई मन पराउँछ भने कसैले विपक्षीको आइडियोलोजी यानि कि अपोजिसनको आइडियोलोजीलाई मन पराउँछ, कसैलाई इन्डिपेन्डेन्टको स्वतन्त्रको यानि स्वतन्त्रको आइडियोलोजी मन पराउँछ भने राजनीति आफ्नो आफ्नो जग्गामा छ। तर आज यस्तो देशको यो सिरियसली कुराहरूमा चाहिँ तपाईँहरू राजनीति मतभेद एकाअर्कामा हिला छेप छेप गर्ने कामहरू नगर्नुहोस् भनेर म तपाईँलाई आह्वान गर्न चाहन्छु। बुरुन्दा 50औं वर्ष एउटा स्टेट स्थापना दिवसको दिवस है, हुन त अस्ति 16 मेमै भएको, तर आज यो थियो। बुरुन्दा यसमा डिस्कस गर्नु, पोजिसन अपोजिसन सबै बसेर डिस्कस गरेर कसरी राज्यलाई अगाडि बढाउनु पर्ने, कसरी राज्यलाई अझै मजबुत पार्नुपर्ने भनेर त्यो माथि डिस्कस गरौँ। तर यो सानो सानो कुराहरूलाई लिएर के एकदमै पुअर मेन्टालिटी, के अब एकदमै गरिबी एकदमै सोचाइहरू भन्छु म के अब राजनीतिमा नि धेरै मुद्दाहरू छ, तर यो सानो सानो कुरालाई तपाईँले मुद्दाहरू नबनाउनुहोस् भनेर भन्न चाहन्छु। विशेष गरेर 10 अम्ला जोडेर है, एक दुईजना हाम्रो पारीको साथीभाइहरू है, म सबैलाई भन्दिनँ, एकजना ब्लगर साथीभाइहरूले धेरै यहाँ मिमिक्रीहरू बनाएर किसिम किसिम तपाईँले भिडियो आफ्नो तपाईँले भिडियोमा युट्युबमा लाइक कमेन्ट्स पाउनुको लागि चाहिँ तपाईँले हाम्रो सिक्किममा हिलो छप्ने कामहरू नगर्नुहोस् भनेर म तपाईँलाई आह्वान गर्न चाहन्छु। अनि आज यो भिडियोको सँगसँगै म एकजना महान त म भन्दिनँ, उहाँलाई म पहिला मान्थेँ, आजभन्दा धेरै वर्ष जुन बेला उहाँ एमएलए हुनुभयो हाम्रो कालिम्पोङको डाक्टर हर्कबहादुर छेत्रीज्यूलाई म आइडल, एकदम मेरो आइडल सोच्थेँ। तर आज उहाँको क्रियाकलापहरू देख्दाखेरि म क्या उहाँलाई इज्जत गर्दिनँ, रेस्पेक्ट गर्दिनँ। हामीभन्दा त तपाईँ त बहुत पढेको मान्छे, आज रम्फूमा आउनुभयो, प्रोपोकन्डा मचाउनु भयो, सिक्किम दार्जिलिङ मोर्जरको लागि चाहिँ रम्फू क्रस गरेर प्रधानमन्त्रीलाई भेट्नु लागि आएको। त्यो सोच्नुहोस् त, तपाईँ एज अ एमएलए सोच्नुहोस् है, सम्पूर्ण सिक्किमे जनसमुदाय जतिजनाले मेरो भिडियो हेर्नु हुँदैछ सोच्नुहोस्, प्रधानमन्त्रीलाई भेट्नु सजिलो छ? छैन नि त। सिस्टम हुन्छ, सिस्टम एपोइन्टमेन्ट मागेपछि त्यो एपोइन्टमेन्ट यहाँ राज्यले दिएर हुँदैन, तपाईँलाई यहाँको राज्य सरकारले दिएर हुँदैन, सिक्किम राज्यको होम डिपार्टमेन्टले तपाईँलाई एपोइन्टमेन्ट दिएर हुँदैन, दिल्लीको होम डिपार्टमेन्ट पिएमओबाट चाहिँ तपाईँलाई चाहिँ साँच्ची नै प्रधानमन्त्री भेट्नु सक्छ भनेर तपाईँलाई एप्रुभ भयो भने चाहिँ तपाईँले प्रधानमन्त्रीलाई भेट्नु सक्छ। तर आज तपाईँ रम्फू चेकपोस्ट त्यो अटल सेतुमा आएर एउटा प्रोपोकन्डा प्रेस कन्फरेन्स गर्यो सिक्किम त, यो के देख्दाखेरि तपाईँ चाहिँ पढेर पनि यति साह्रो मूर्ख रहेछ भनेर म भन्न चाहन्छु। हेर्नुहोस्, मैले नराम्रो भनेको होइन, दार्जिलिङ सिक्किमको इतिहासमा एउटै थियो होला इतिहास, तर अहिले वर्तमानमा आफ्नो आफ्नो जग्गामा आफ्नो आफ्नो ओहरानमा दार्जिलिङ कालिम्पोङ आफ्नो ओहरानमा छ, सिक्किम आफ्नो ओहरानमा छ। तर हामी नेपाली दाजुभाइ नैमै के तपाईँले चाहिँ झगडा लाउनु खोज्दैछ, कुनै कसको तपाईँले खेताला गर्नु हुँदैछ, अचम्म लागेर मलाई आउँदैछ। त्यही कारणले प्रोपोकन्डा नमचाइदिनुहोस् भनेर म तपाईँलाई आह्वान गर्न चाहन्छु। हामी शान्ति राज्यमा बसिरहेछौँ। अनि हाम्रै सिक्किमको राजनीति गर्ने साथीभाइलाई पनि म भन्न चाहन्छु, म राजनीति गर्नु सिक्किमभित्र बसेर राजनीति गरौँ हामी है, सिक्किमलाई अगाडि बढाउने काम गरौँ। तर आज यो सानो कुरा मैले चाहिँ यो तपाईँले प्रधानमन्त्री होइन कुनै के भयो होइन, हेर्नुहोस् आज नआउनु भनेको तपाईँ हामी सबै यहाँ पोजिसनको मात्रै होइन, सबैको पोजिसनको नि हो, अपोजिसनको नि हो, यहाँ जात धर्म कुनै कुनै कसैको होइन, सबैको, सबैले यहाँ आओस्, प्रधानमन्त्री आएर यस्तो गरोस् के एनाउन्सहरू गर्छ होला भन्ने सबैलाई आशा थियो। तर आज दुर्भाग्य होस्, तर एउटा उहाँ चाहिँ बागडुग्रासम्म आएर पनि उहाँ सिक्किमपट्टि टेकअप गर्नु सकेन, तपाईँ हामीको दुर्भाग्य हो। तर जे हुन्छ राम्रोको लागि हुन्छ, जुनै कुरो आफूमाथि पर्छ आइलाग्छ, राम्रोको लागि हुन्छ। म सम्पूर्ण सिक्किमे जनसमुदायलाई यही आह्वान गर्न चाहन्छु, निराशा नहुइदिने, जे पनि हुन्छ राम्रोको लागि हुन्छ। तर मैले यो भिडियो बोल्दाखेरि यहाँ कसैको पक्षबाट म यहाँ बोल्नु लागि उपस्थित भएको होइन, कसैलाई विरोध गर्नु पनि उपस्थित भएको, तर सत्य के हो तथ्य के त्यो बताउन आएको म आज। सानो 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 कुरोलाई नि मुद्दा बनाएर अनि सानो सानो कुरोमा नि हाम्रो ब्लगर साथी, के हो ब्लगर भनेको भन्नुहोस् त, कन्टेन्ट क्रिएटर भनेको के हो भन्नुहोस् त। यस्तो यस्तो तपाईँले कन्टेन्ट बनाउनुहोस् न, तपाईँको त्यो कन्टेन्टले गर्दाखेरि चाहिँ एउटा राज्यले उन्नतिको काम गरोस्, तपाईँको गाउँले तपाईँको वरिपरिकोले बेनिफिट पाओस्। मैले अस्तिदेखि पनि भन्दैछु, यही मोबाइलको कारणले गर्दा मैले धेरैजनालाई सेवा गर्नु पाएँ, यही मोबाइलको कारणले गर्दाखेरि म धेरै अर्कै जग्गामा पनि पुगेँ, ठुलो ठुलो जग्गाहरू पनि पाएँ पार्टीमा पनि। तर तपाईँहरूले हेर्नुहोस्, जहिले पनि यसरी खिल्ली बनाउने एउटा मिमिक्री बनाएर भिडियो हाल्ने काम मात्रै गऱ्यो भने तपाईँ जोक हुनुहुन्छ, जोक्स मान्छेको लागि तपाईँ खालि के हो टाइम पास बनिन्छ। त्यही कारणले गर्दा जे पाए त्यही तपाईँले कन्टेन्ट नबनाउनुहोस्, सोची सम्झेर बनाउनुहोस्। मैले अघि पनि भने, प्रधानमन्त्रीको सिक्किम भ्रमण रद्द हुनु भनेको एउटा मौसमको कारणले हो।
मौसमको कारणले गर्दाखेरि हो। यसमा तपाईँ हामीले टिप्पणी नगरौँ। तपाईँले साँच्ची नै मुद्दाहरू, राम्रो राम्रो मुद्दाहरू छ सिक्किममा, राम्रो राम्रो मुद्दाहरू छ, तर कतिजना बाहिरको मान्छेले चाहिँ हाम्रो सिक्किमपट्टि हिलो छेप्ने काम नगर्नुहोस्। अनि सिक्किमपट्टि हिलो छेप्ने काम पनि के नभइरहेछन्, हाम्रै दाजुभाइहरूको कारणले गर्दाखेरि सिक्किमपट्टि अम्ला उठिरहेछ, सिक्किमपट्टि हिलो छेप्ने काम गरिरहेको छ। यो कामलाई बन्द गरौँ भनेर मेरो प्यारा मित्र साथीभाइहरूलाई म तपाईँलाई आह्वान गर्न चाहन्छु है। मैले अघि भने 50औं वर्ष सिक्किम एउटा है राज्य स्थापित भएको है स्थापना भयो र अब राज्यलाई अझै कसरी अगाडि बढाउने सबै हाते मालो एक कसेर चाहिँ तपाईँहरू अगाडि बढ्नुहोस् भनेर म तपाईँलाई आह्वान गर्न चाहन्छु। पोजिसन होस् अपोजिसन, तपाईँहरू मिलेर काम गर्नुहोस् भनेर म तपाईँलाई एउटा शुभकामना अनि सल्लाह सुझाव पनि दिन चाहन्छु। म जहिले पनि हेर्नुहोस्, म पोजिटिभ एउटा के हो, मान्छेलाई म बिगार्ने, मान्छेलाई कुनै के गर्ने मान्छे होइन। म जहिले पनि हृदय सफा भएको मान्छे हो, म जालजेल गर्नु जान्दिनँ। तर सानो कुरोलाई हाम्रै राज्यकै एउटा शिर ढल्ने काम, राज्य सिक्किमकै बदनाम हुने कामहरू चाहिँ तपाईँले नगर्नुहोस् भनेर म तपाईँलाई आह्वान गर्न चाहन्छु। आज एउटा मौसम पनि हेर्नुहोस्, अब यो जुन लाग्नु आँटिसक्यो नि त, लु भन्नुहोस् त, जुन लाग्नु आँटिसक्यो, मध्य बर्खाको बेला मौसम जे पनि हुन सक्नु सक्छ। मैले अघि नै भने, म जुन बेला बीजेपी पार्टीको युथ इन्चार्ज हुँदाखेरि चाहिँ अमित शाहलाई भेट्नु लागि हामी एउटा रुममा, हेर्नुहोस् है, उदाहरणको कुरा गर्छु म, त्यो हावा जस्तो अरूले जस्तो सुनेर म अरे भन्नेमा जाने व्यक्ति होइन। म कानले सुनेर म चाहिँ तथ्य बुझेर कुरा गर्छु। अमित शाहजीलाई, होम मिनिस्टरलाई भेट्नु हामी कति आमामा एउटा उत्साह थियो होला, हामी सबै कराते स्टेटको प्रेसिडेन्टदेखि लिएर गएको, इन्चार्जदेखि लिएर गएको, सबै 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 हामी थियौँ। त्यहाँ टक्कै एउटा कोठामा बस्यो, टक्क अमित शाहजी हामीसँग भेट्ने बेला तलबाट लिभुङबाट फोन आइगयो, वेदर यस्तो यस्तो हुँदैछ, यति मिनटमा तपाईँ आइपुगेन भने उहाँको हेलिकप्टर टेकअप हुँदैन भन्यो। नभेटी गयो त हामी चाहिँ रिसाउनु त्यति बेला चाहिँ त्यसको मजाक बनाउनु भएन नि त। त्यही कारणले गर्दाखेरि हामीले बुझ्नुपर्छ यो कुराहरू। मैले अघि भने जे हुन्छ राम्रोको लागि हुन्छ। अघि पनि मैले भनेको छु, प्रधानमन्त्रीको सिक्किम भ्रमण रद्द हुनु भनेको दुर्भाग्य हो, तर त्यो सँगसँगै मौसमको कारण अनि सुरक्षाको पनि एकदमै ध्यान राख्नु पर्यो नि त। सुरक्षा, प्रधानमन्त्री भनेको कहाँ तपाईँ हामी जस्तो देशको एउटा सम्पत्ति हो, देशको सम्पत्ति हो। आज त्यसै बडङडङ उडाएर ल्याउँदा चाहिँ भरे वेदरको कारणले गर्दा केही ल्यान्डिङ हुँदा होस्, टेकअप हुँदा होस्, भरे केही भएर चाहिँ एउटा प्रधानमन्त्रीमाथि हानि पर्यो भने चाहिँ सम्पूर्ण देशलाई यहाँ यो भिडियोमा बोलेको जस्तो, पोजिसन अपोजिसन गाली गरागर गरेको जस्तो मजाक ठेटक रेला आउँदैन। त्यो हाम्रो ब्लगर साथीभाइहरूले त्यो भिडियो बनाएर मजाकको त्यो सिक्किमपट्टि हिलो छेपेको जस्तो कुरा आउँदैन। ठुलो एउटा देशलाई नै हानि पुग्ने कारणले गर्दाखेरि चाहिँ प्रधानमन्त्री होला भने चाहिँ त्यस्तो सुरक्षा घेराभित्र राखेको हुन्छ। त्यही कारणले गर्दा तपाईँ हामी चित्त दुखाउनु हुँदैन। अनि यसमा चाहिँ कसैले पनि यसमा मिमिक्री बनाएर यसमा कुनै हेर यो भिडियोमा आजदेखि यस बन्द होस्, बुझ्दा राम्रो राम्रो मुद्दामा तपाईँले कुराहरू उठाउनुहोस्, दामी दामी राखिदिनुहोस्, तर यो कुरामा चाहिँ तपाईँले टपिक बन्द गरिदिनुहोस् भनेर म तपाईँलाई आह्वान गर्न चाहन्छु। मैले यो सुझाव सल्लाह दिँदाखेरि अब तपाईँले कस्तो प्रकारले लिनुहुन्छ है, के प्रकारले लिनुहुन्छ, म त्यो चाहिँ तपाईँहरूमाथि निर्भर पर्छ। मैले अघि नै भनेको छु, हाम्रो एकजना फेरि उत्तापट्टि म कुरा जान्छु, पूर्व विधायक कालिम्पोङको हाम्रो डाक्टर हर्कबहादुर छेत्रीज्यू, आमामामा अब अटल सेतुमा फाइल बोकेर आएर चाहिँ त्यहाँ पुलिसहरूले एसपीहरूले रोक्यो अब प्रधानमन्त्रीलाई भेट्न। थोरै प्रधानमन्त्रीलाई भेट्नु चाहिँ रेला हुन्छ लु, सोच्नुहोस् त। राज्य सरकारले दिएर पनि हुँदैन तपाईँलाई, बङ्गाल सरकारले दिएर पनि हुँदैन। लु तपाईँ त्यस्तो भने भेट्दैन, बागडुग्रामा गएर बस्यो, बागडुग्रामा गएर तपाईँले भेट्नु सक्नुहुन्थ्यो नि त। तपाईँ सिक्किममै किन पस्नु चाहनुहुँदैन? सिक्किमको शान्ति श्रृङ्खलालाई, शान्तिलाई भङ्ग गर्नु लागि तपाईँलाई चाहिएको थियो मुद्दा। हाम्रो पुलिस दाजुभाइले पनि रोकिहाल्यो मुद्दा, त्यहाँनिर प्रेस बोलायो, बोल्यो, जुनमा तथ्यै छैन, सत्यै छैन, त्यो कुराहरूमा के अब जनतालाई त्रामाइ त्रामाइ पार्नु तपाईँको त्यही मात्रै तपाईँको मकसद हो। तपाईँ त म त पढेको एउटा डक्टर मान्छे जस्तो लाग्छ कि, तर तपाईँ जस्तो मूर्ख अबुझोक मान्छे चाहिँ कोही छैन भनेर म तपाईँलाई आह्वान गर्नु भन्नु चाहन्छु। क्या अघि पनि भने दार्जिलिङ सिक्किमको इतिहास थियो होला एउटै, तर अहिले वर्तमानमा त आफ्नो आफ्नो छ नि। दार्जिलिङ कालिम्पोङ आफ्नो जग्गामा छ, आफ्नो ओहरानमा छ, सिक्किम आफ्नो ओहरानमा छ। आम्मामामामा, जुन बेला साँच्ची भन्नु भने दार्जिलिङ कालिम्पोङ तराई डुवर्सको धेरै चेलीहरूले, धेरै युवाहरूले, धेरै लिडरहरूले आफ्नो माटोको निम्ति, गोर्खाल्यान्डको लागि एउटा गोर्खा लिडर, गोर्खा मुख्यमन्त्री होस् भनेर चाहिँ मरेको छ है, मरेको छ।
सिक्किमसँग मर्जर हुनुको लागि गोली ठङ ठङ खाएर मरेको छैन। यस्तो अपराधीहरूले, यस्तो विचार भएको व्यक्तिहरूलाई चाहिँ त्यति बेला खास गोली ठोक्नु पर्ने थिएछ। बिचरा महान सोच भएको व्यक्तिहरूले चाहिँ आफ्नो ज्यान गुमाउनु पर्यो। सुभाष घिसिङलाई सोच्नुहोस्, हेर्नुहोस् त कस्तो थियो उहाँ लिडर, उहाँको सपना के थियो, कति लडाइँ गर्यो, उहाँ सँगसँगै कति शहीद भएको छ हाम्रो दार्जिलिङको युवा साथीहरू, युवा चेलीहरू, कालिम्पोङको, डुवर्सको, तराईको, हरेकको, कसैको सिउँदो खाली भयो, कसैको घर खाली भयो, कसैको तपाईँको छोराछोरी गुमायो, माइती गुमायो, बाउ गुमायो, छोरा गुमायो, सोच्नुहोस् त। तर आज सिक्किमसँग मर्जर हुनु होइन। तर आज तपाईँ रम्फूमा आएर कसलाई भन्दा प्रधानमन्त्री चाहिँ आउनै आउँदैन, एउटा मिडियामा तपाईँको सब सर्कुलेट भइसक्दा पनि तपाईँ चाहिँ बोर्डरमा आएर चाहिँ छिर्नु खोजेर चाहिँ एउटा प्रोपोगन्डा मचाउने, यो बहुत क्या। कसै फेरि त्योसँग कोही चाहिँ यो बोर्डर क्रस गर्नु खोज्ने, कोही फेरि पारीबाट मिमिक्री बनाउँछ आफ्नो कन्टेन्टमा। ब्लगर भएपछि मैले भनेको छु, ब्लगर जस्तो काम गर्नुहोस्। तपाईँको समाजको लागि, तपाईँको गाउँको लागि, तपाईँको आउने युवा भाइ बहिनीलाई तपाईँले उदाहरणको काम गर्नुहोस्। के तपाईँहरू त्यो भिडियो बनाउँदै काट्दै लाएर चाहिँ के सिकाउने पछि? मैले भने यही मैले भिडियोको माध्यम, यही मोबाइलको माध्यमबाट 165वटा मान्छेको घर बनाइदिएँ। यही मोबाइलको कारणले गर्दाखेरि 2019मा जितोस् नजितोस् फल्टो कुरा, तर मेम्बर अफ पार्लियामेन्ट बीजेपी जस्तो पार्टीको मैले केन्द्रमा सरकार हुँदा पनि यो सानो केटा भए नि मैले टिकट लिएर आएँ, यही मोबाइलको कारणले गर्दाखेरि। यही मोबाइलको कारणले गर्दा धेरैलाई मैले सहायताहरू गरेँ। तर सही युज गर्नुहोस् न, सही, यसलाई गलत युज नगर्नुहोस् भनेर म तपाईँलाई आह्वान गर्न चाहन्छु। कसैमाथि हिलो छेप्ने कामहरू नगर्नुहोस्। मुद्दाहरू ल्याउँछ भने दामी दामी सही मुद्दाहरू लिएर आउनुहोस्। र यो यति भन्दै म तपाईँहरूदेखि उज्जवल हुन चाहन्छु। बाटोमै मैले गाडी रोकेर बोलेको। अनि मैले अघि पनि भने, जुन चाहिँ प्रधानमन्त्रीको सिक्किम भ्रमण एउटा है दुर्भाग्यपूर्ण भए पनि र मौसमको कारणले गर्दाखेरि है, र त्यो सँगसँगै सुरक्षालाई सबैभन्दा मध्यनजर राख्नु पनि पहिलो प्राथमिकता दिनुपर्ने कुरा आउँछ। किनभने देशको प्रधानमन्त्री हो, देशको सम्पत्ति हो, तपाईँको पनि सम्पत्ति हो, मेरो पनि सम्पत्ति, हरेक हामी भारतवासीको हरेकको सम्पत्ति भनेको प्रधानमन्त्री नरेन्द्र मोदी हो। किनभने आज देश कस्तो प्रकारले, हिजो अस्ति नै तपाईँको हेर्नुहोस् त पाकिस्तान र इन्डियाको बिचमा कस्तो भइरहेको थियो, तर आज हामीले यस्तो प्रधानमन्त्री पाएको छौँ कि जसले एउटा उहाँकोमा बुद्धि चाहिँ कस्तो होला, दिमाग कस्तो होला, तर त्यो युद्धलाई कस्तो प्रकारले उहाँले उयो गर्यो। जुन हाम्रो मान्छेमाथि, हाम्रो जनतामाथि अत्याचार गरेको थियो आतङ्कवादीहरूले, त्यसको परिणामको जवाब पनि दियो, त्यो सँगसँगै तर शान्ति पनि कायम गर्यो। त्यस्तो प्रधानमन्त्री आज यहाँ आउँदाखेरि भरै एउटा मौसमको कारणले गर्दा दुर्घटना केही भने कसको जिम्मा हुन्छ लु भन्नुहोस् त? देशै डुब्दैन, देशै सर्वनाश हुँदैन। त्यही कारणले गर्दा हेर्नुहोस्, मलाई यहाँ कसैको चिप्लो लाउनु पनि छैन र मलाई कसैले लातेन शेर्पा तपाईँले भन्नुहुन्छ यसलाई कसले बोल्न, मलाई कसैले बोल्नु लाउनु पर्दैन। म कसैले मलाई बोल्नु सिकाएछ भन्ने व्यक्ति पनि लातेन शेर्पा होइन र मलाई कसैले सिकाउनु पनि पर्दैन। म कसैले यो बोल भन्दा बोल्ने व्यक्ति पनि होइन। म के जान्दछु हेर्दाखेरि त्यही म बोल्ने व्यक्ति। तर आज मैले यो कुराहरू देख्दाखेरि चाहिँ क्या मलाई पनि दुःख लाग्यो। धेरै हाम्रो साथीभाइहरूको पोस्टहरूतिर हेर्छु म, गन्ने बन्ने साथीभाइहरूको, युवा नेताहरूको पनि म पोस्टहरू हेर्छु, त्यो देख्दाखेरि पनि मलाई के कता कता दुःख लाग्यो। र यसमा आफ्नै अनुहारमा थुक्ने काम नगरौँ, आफ्नै अनुहारमा हिलो छेप्ने काम नगरौँ भन्ने तपाईँलाई आह्वान गर्न चाहन्छु। बुझ्दा राम्रो राम्रो कुराहरू लिएर अगाडि बढौँ। अनि अन्तमा जो पनि तपाईँहरू ब्लगरहरू हुनुहुन्छ, सिक्किमको बारेमा तपाईँले भिडियो लाउने काम छैन। हामीले तपाईँहरूको लागि पनि हस्तक्षेप गरेको छैन र हाम्रोमा पनि तपाईँले हस्तक्षेप नगर्नुहोस् भनेर म तपाईँलाई 10 औँला जोडेर म रिक्वेस्ट गर्न चाहन्छु। अनि अन्तमा यो भिडियो राख्नुभन्दा अन्तमा मैले यो भन्दाखेरि हेर्नुहोस्, मलाई फेरि मेरो भिडियो लाएर तपाईँहरू के के बनाउनुहुन्छ होला, मेरो केही बिग्रिँदैन। हेर्नुहोस्, मलाई भाइरल हुनु छैन। लातेन शेर्पा अलरेडी भाइरल भएको मान्छे हो। लातेन शेर्पा अलरेडी एउटा सिक्किमको गरिब जनताको मनमनमा पसेको व्यक्ति हो। त्यही कारणले गर्दा म जहिले पनि सही सुझाव, सही सल्लाहहरू दिनु लागि तपाईँलाई म आएको हो। त्यही कारणले गर्दा तपाईँले हामी सिक्किमे चाहिँ अझै सिक्किमे चाहिँ सिक्किममै हिलो छेप्ने काम चाहिँ नगरौँ है, नगरौँ साथीभाइ हो। यति भन्दै सम्पूर्णदेखि म बिदा लिन चाहन्छु। बाटोमा बसेको छु। अनि मैले यो कुरा राख्दा तपाईँहरूको हृदय दुखाएछु भने पनि, तपाईँहरूको मनमा लागेछ भने पनि 10 औँला जोडेर तपाईँहरूदेखि माफी माग्दै तपाईँहरूदेखि म उज्जवल भाइ सम्पूर्ण मेरो मित्रगण साथीभाइलाई शुभरात्रि। जय सिक्किम, जय सिक्किम मामा। धन्यवाद।